अब दुई तिनवटा कुरा भन्छु। राइट टाइममा उहाँहरूले एउटा राम्रो इनिसिएसन लिएर आउनु भएको छ। एज अ ब्याङ्कर अघि मन्त्रीज्यूले पनि भन्नुभयो, मैले पनि मेरो एउटा भिडियो बनाएर पोस्ट गरिदिएको थिएँ, एकदम कम दरमा अहिले घर कर्जा लिन सक्नुहुन्छ भनेपछि धेरै मान्छेको संशय छ, ए अहिले त कम दर फेरि पछि कति हुन्छ नि त हौ, होइन? पहिला पनि त 5-6% ब्याजदर तिमी ब्याङ्कहरूले बढाएर 14-15 पुर्याएकै हो, फसाउने हो कि क्या हो भन्ने प्रकारको संशय छ। पहिलो कुरा त म प्रोफेसनल्ली एज अ ब्याङ्कर पनि यो घर निर्माण फेस्ट सफल होस् र यसमा धेरैभन्दा धेरै सहभागीहरूले यसबाट लाभान्वित हुन सकुन् भन्ने हिसाबले नबिल ब्याङ्कको स्टल पनि यहाँ छ। म तपाईँहरूलाई जनरली के चाहिँ यसमा अपडेट दिन चाहन्छु त भन्दा अहिले हिस्टोरिकल्ली लोएस्ट रेटमा ब्याङ्कहरूको बेस रेट छ। म सम्पूर्ण ग्राहक महानुभावहरूलाई के बुझ्न मद्दत गर्न चाहन्छु त भन्दाखेरि ब्याङ्कको ब्याजदर भनेको चाहिँ फिक्स्ड र फ्लेक्सिबल ब्याजदरमा हुन्छ। फ्लेक्सिबल ब्याजदरमा तपाईँले लिएर चाहनुभयो भनेपछि चाहिँ बेस रेट बढ्दा घट्दा सँगसँगै घटबढ हुन्छ भने म यति बेलामा चाहिँ लोएस्ट ब्याजदर भएको छ र अझै 5-6 महिना अझै कुर्नुभयो भने अझै त्यो बेलामा पनि लोएस्ट ब्याजदर बस्ने अवस्था देखिन्छ। अहिले तपाईँले ब्याङ्कबाट लिएर जानुभयो भने फिक्स रेटमै पनि जान चाहनुभयो भने 6.5देखि 7%को आसपासको ब्याजदरमा तपाईँले फिक्स्ड ब्याजदरमा पैसामा आज घरको कर्जा लिन चाहनुहुन्छ। त्यो फिक्स्ड भनेको फेरि सधैँभरि फिक्स्ड हुन्छ, ब्याङ्कले चाहेर तलमाथि गर्न सक्दैन। यदि फ्लेक्सिबल रेट लिनुभयो भने अलिकति तलमाथि हुन्छ, त्यसमा चाहिँ तपाईँहरू अवेर भएर ब्याङ्कको इन्ट्रेस्ट रेटहरू कम्पेयर गरेर लिइदिनु भयो भने ब्याङ्किङ सेक्टरमा 11 खरबभन्दा बढी तरलता भएको बेलामा this is the right time तपाईँले आफ्नो सपनाको घरको लागि ब्याङ्कबाट एउटा सपोर्टिङ बरोवर को क्यापासिटीमा लिएर जान सक्नुहुन्छ र राष्ट्र ब्याङ्कले पनि यसलाई सहजीकरण गरिदिएको छ। तपाईँले पहिलो घर यदि कर्जा लिएर निर्माण गर्दै हुनुहुन्छ भने कुल भ्यालुको 80%सम्म पनि ब्याङ्कबाट फाइनेन्सिङ हुन्छ, तपाईँले 20% मात्र लगानी गरे पुग्छ। यो चिज चाहिँ मैले एज अ ब्याङ्कर हजुरहरूलाई एउटा सुझाव सल्लाह पनि दिन चाहेँ। अनि अर्को कुरा, म एउटा प्रोग्राममा थिएँ तैपनि यहाँ किन आएँ त भन्दाखेरि यहाँ इन्भल्भ भइराख्नु भएको, स्किल सेवामा काम गरिराख्नु भएको या घर निर्माण फाउन्डेसनमा काम गरिराख्नु भएको चाहिँ जो पनि सञ्चालकहरू हुनुहुन्छ सबै यङ हुनुहुन्छ, होइन? र यति बेलामा उहाँहरूको नारा नै अघि हामीले हेऱ्यौँ, जे गर्छौँ नेपालमै गर्छौँ भन्ने प्रकारको एउटा सोच अठोट लिएर बसिराख्नु भएको साथीभाइले एउटा प्रोग्राम गर्दै गर्दा हामी ब्याकएन्डमा बसेर काम गर्ने साथीहरूले पनि हस्टेमा हैसे गर्नुपर्छ भन्ने मेरो धारणा छ, त्यो अनुसार गर्ने हो। अस्ति समाजले एउटा स्ट्याटस पनि हाल्नुभएको थियो, खुब भाइरल भयो। सबैले राजनीति गरेर हुँदैन, देश बिग्रेको चाहिँ सबैले राजनीति गरेर हो। अहिले त दोष गर्न पनि राजनीति, बदमासी गर्न पनि राजनीति, कसैसँग रिभेन्ज लिन छ भने पनि राजनीति, अनि कसैसँग झगडा पऱ्यो भने पनि म चाहिँ चुनाव लड्छु भन्ने प्रकारको भाष्यले कहिले पनि ठाउँमा पुर्याउँदैन। म पटक पटक भन्छु, हरेक मान्छेले आफ्नो पेसामा, आफ्नो व्यवसायमा, आफ्नो रोलमा गजबसँग न्याय गर्यो भने देश अटोमेटिकल्ली बन्छ। किन भन्दा अर्कालाई दोष लगाएर देश बन्दैन, सबैले मै राम्रो छु होइन। हामीले अघि मन्त्रीजीले त भन्नुभयो कि सबभन्दा राम्रो मान्छेलाई चुज गर्नु, राम्रो मान्छे चुज गर्दा म चाहिँ के पनि भन्न चाहन्छु भने सचेत नागरिकको हिसाब किताबले उसको पास्टको हिस्ट्री के थियो, वर्तमानको उसको सोचाइ के छ र भविष्यमा के राख्ने क्षमता राख्छ, यति चिजहरू हेरेर तपाईँहरूले मान्छे चुज।